अब के गर्ने, चारवटा बच्चा बच्ची छ त रुनु त पर्छ नि।
चारवटा बच्चा बच्ची छ भन्दैमा, आफूलाई दुःख परेको छ भन्दैमा रोएर त सबै समस्याको समाधान हुन्न त दिदी। फेरि
जिन्दगी कति धेरै सङ्घर्षशील छ भन्ने कुरा दुःख गरेर अनि दुःख पाएकालाई मात्रै सोद्धा थाहा हुन्छ। आज यस्तै एउटा दुःख र पीर व्यथाले मात्रै भरिएको छ। यी मधेसी मुलुककी एक दिदीको कहानी लिएर तपाईँको साथमा उपस्थित भएका छौँ। पेटमा पानी भरिएर डमडम्ती फुलेको छ। घरमा अनाजको दाना छैन, लाउने राम्रो कपडा छैन। चारजना सन्तान आज म मरे भने भोलि टुहुरो हुन्छन् भनेर दिनरात रोएर मात्रै बितेको छ यिनको दिन। सँगसँगै श्रीमानको अवस्था पनि त्यस्तै छ। टिबी रोगबाट ग्रसित श्रीमानले 6 जनाको परिवारलाई एक दिनको कमाइले मात्रै धानिरहेका छन्। दुवैटै किडनी फेल भएर कहिले मर्छु कहिले बाँच्छु भन्ने कुरा थाहै छैन। तर पनि सन्तानको मायाले अझसम्म म बाँचेको छु भनेर आँसु मात्रै झारेर बस्छिन् यी दिदी। फुलनदेवी दिदीको कहानीमा धेरै यस्ता कुराहरू छन् जसले हामी सबैका आँखाहरू रसाउन सक्छ। आज यो सानो सहयोग लिएर हामी दिदीको घरमा पुग्दा उनको मुहारमा अझै पनि धेरै खुसीका रङहरू हामीले देखेका छौँ। यो सहयोग पठाइदिनु हुने उमा थापा दिदी लगायत उहाँलाई सपोर्ट गर्नुहुने सम्पूर्ण दिदी दाईहरूप्रति म हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। आजको यो भिडियो विशेष भएकोले तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि चारवटा बच्चा बच्चीले आमाको माया गुमाउनु नपरोस्। बाँकी भिडियोबाट प्रस्तुत गर्दैछौँ।
पेटमा पानी भरिएको अवस्था पनि छँदैछ भने साथमा एक महिना भयो अरे उहाँको ब्लिडिङ रोकिएको छैन, ब्लिडिङ पनि भइरहेको छ। यसमा दुईटा छोरा दुईटा छोरी छ। यो अवस्थामा बुबाको काम पनि एक दिन हुन्छ भने 5 दिन घरमा बस्नुपर्ने हुन्छ। उहाँको चारवटा बच्चा बच्ची एउटा टुहुरो हुनबाट पनि बस्नेछन्। यो पनि भन्न चाहेँ, जतिले हेर्नु भएको छ हेर्नेले सहयोग गर्नु सक्नुहुन्न भने तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि तपाईँले रगत पनि बगिराखेको छ भन्नुभएको थियो, अहिले पनि त्यस्तो छ?
त्यस्तो छ, एक महिनादेखि उस्तै
यसको पनि ज्वरो पनि आइराखेको छ, फेरि ज्वरो पनि आहा, ज्वरोको उपचार गर्नुभयो, औषधि ल्याउनु भयो?
दिइरहेछ।
त्यहाँ औषधि दिएको थियो भन्नु के गर्नु सर, सबै ठाउँमा औषधि पनि यसको दिइरहेको छैन।
यो विदेशबाट उमा थापा दिदी लगायत उहाँको साथीभाइले उठाउनु भएको रकम तपाईँहरूलाई यो दुवैजनाले समात्नुहोस्।
के गर्ने, चारवटा बच्चा बच्ची छ त रुनु त पर्छ नि।
चारवटा बच्चा बच्ची छ भन्दैमा, आफूलाई दुःख परेको छ भन्दैमा रोएर त सबै समस्याको समाधान हुन्न त दिदी। फेरि यो झोला भरिभरि औषधि छ, यो औषधि मात्रै दिनभरि खाएर कतिन्जेल मान्छेले बाँच्न सक्ने के? पेटमा अझै पनि पानी भरिएकै रहेछ, यो पेटमा पानी कमै भएको छैन अहिलेसम्म?
अहिले छैन, बढिरहेछ, कम हुँदै हुँदैन।
अझै पनि आएको छ आर्थिक सहयोग। आज यो रकम छ, यो रकम पनि बुझाउनेछौँ। र
अहिले पेट दुखिरहेछ, पेट धेरै दुख्छ, यता खानापिना के राम्रो लाग्दैन, खानेपछि बुझाइरहेछ, उल्टी भए जस्तो लागिरहेछ।
अझै पनि उहाँको पेटमा हेर्नुहुन्छ भने तपाईँले पानी भरिएकै अवस्थामा छ, उपचार गर्न पनि जानुभएको छैन भन्ने पनि कुरा आएको छ। घरमा अहिले खानेकुराहरू त त्यस्तो कमी भएको छ कि छैन कि सकियो?
सर छ, अलिअलि छ, अब सक्यो, अब यताउति यताउति गर्दै गर्दै यताउति मिलाएर काम पनि हाम्रो चलिया बिल्कुल छैन।
कुना $500 छ, तुला राई 500, इस्बो 100, बबिता 100, कमला 221, कौशिला 100, निर्मला 130, सुनिता 200, उमा दिदी 200, तारा 100।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हामीले केही दिन अगाडि मात्रै, केही दिनभन्दा पनि 20-25 दिन अगाडि एउटा भिडियो प्रस्तुत गरेका थियौँ, जहाँ चाहिँ चारवटा बच्चा बच्ची सँगसँगै आमाको किडनीको अवस्था फेल भइसकेपछि विभिन्न समस्याहरू थियो। लत्ता कपडा खानेकुरा हरेक कुराबाट समस्या आए तापनि ती समस्यालाई हामीले समाधान गरिसकेका थियौँ, सहयोग पनि आएको थियो। फेरि बिचमा आइसकेपछि उहाँलाई आर्थिक सहयोग पनि आयो, आर्थिक सहयोग पनि बुझाएका थियौँ। अहिले आर्थिक सहयोग अझै पनि आएको छ, आर्थिक सहयोग आज यो रकम छ, यो रकम पनि बुझाउनेछौँ। र पछिल्लो अवस्था के छ, उहाँको उपचार भइरहेको छ कि छैन, पहिलाको भन्दा अवस्था सुधार भएको छ कि छैन भन्ने विषयमा रहेर कुराकानी गर्नेछौँ। अझै पनि उहाँको पेटमा हेर्नुहुन्छ भने तपाईँले पानी भरिएकै अवस्थामा छ, उपचार गर्न पनि जानुभएको छैन भन्ने पनि कुरा आएको छ। यो अवस्थामा किन जानु भएन, के कारणले जानु भएन र के कारणले उहाँलाई रोकिएको छ, त्यो सम्पूर्ण कुराहरू गर्नेछ। म सुरुमा उहाँहरूसँग थोरै कुराकानी गर्छु। नमस्ते भन्नु त, नमस्ते, आराम हुनुहुन्छ?
आराम छैन।
के भएको छ भन्नु त अहिले?
अहिले पेट दुखिरहेछ, पेट धेरै दुख्छ, यता खानापिना के राम्रो लाग्दैन, खानेपछि बुझाइरहेछ उल्टी भए जस्तो लागिरहेछ, उल्टी जस्तो लाग्यो। उल्टी गरे बेलामा पाँजर दुख्छ धेरै, उल्टी हुँदै हुँदैन।
उल्टी हुँदै हुँदैन, उल्टी होला जस्तो मात्रै हुन्छ।
मात्र हुन्छ। उल्टी गरे बेलामा धेरै पाँजर दुखिरहेछ।
यो अझै पनि पेटमा अझै पनि पानी भरिएकै रहेछ, यो पेटमा पानी कमै भएको छैन अहिलेसम्म,
अहिले छैन, बढिरहेछ, कम हुँदै हुँदैन।
बढेको मात्रै छ। अन्त उपचार गर्न जानुभयो कि भएन?
उपचारको लागि त्यहाँ बेहोदामा गएको थियो, त्यो डाक्टरले भन्नुभएको थियो कि पहिला एक महिनाको औषधि खेला हेरौँ, एक महिनापछि यसको के हुन्छ उपचार गर्नलाई कि अपरेसन गर्नु पर्यो, न त केही दोस्रो विकल्प छैन। तपाईँ आउनुभएको थियो दिन मैले यसको लिएर गयो, पल्ट फेरि त्यहाँ गएर फेरि चेकअप गरेर भन्नुभएको थियो कि यसको किडनी त दुइटै ड्यामेज छ, पछि त्यसको अब उपचारको लागि कि यसको पहिला के अपरेसन गर्नु पर्यो, न त अहिले पहिला हेरौँ किडनी पनि कस्तो नर्मलमा छ, उसको पछि के गरौँला।
हजुर,
सबैभन्दा समस्या के छ यसको किडनी दुइटैको दुइटै इन्फेक्सन छ दुइटैमा।
दुइटै किडनी।
अब उस
अनि अरू केही भन्नुभएको छ? अरू समस्या?
अरू समस्या भनिरहेछ कि अब यसको जिन्दगीको त केही अब के भनौँ, त्यो भनिरहेको कि पहिला पहिला किडनी पहिला ठिक गरौँ, पछि यस्तो नहुनु पर्यो, तर भइरहेछ कि यसको अपरेसन गर्नु पर्यो। अपरेसन गर्नको लागि पनि पैसा लिएर म गएको थिएँ, अलिअलि जति थियो त्यति चेक गरेर भन्नुभएको थियो दिन कि होइन यति केही पनि हुँदैन, पहिला यो औषधि एक महिनाको दिइरहेको छु, एक महिनामा ठिक नभयो भने यसको अपरेसनै गर्नुपर्छ, दोस्रो केही विकल्प छैन।
विकल्प छैन भन्नुभयो। साँच्चीकै अवस्था एकदमै नाजुक छ, मैले पहिलेबाट भनिरहेको छु, उहाँको अवस्था धेरै नै नाजुक छ। हामीले करिब करिब 80, 85, 90 हजारसम्मको सहयोग उठाइसकेका छौँ। त्यसमाथि सामानहरू छुट्टै थियो, कपडाहरू छुट्टै थियो, खानेकुराहरू छुट्टै थियो, त्यो भने आफ्नो अलग ठाउँमा छ। अहिले उहाँको अवस्था त्यही पैसाको कारणले रोकिएको थियो। अब यो बिचमा आजको यो सहयोग छ, यो सहयोग बुझाइसकेपछि अलिकति सहायता होला उहाँलाई उपचार गर्नको लागि भनेर आज हामीले यो सहयोग पनि बुझाउनेछौँ। अब अनि बच्चा बच्चीहरूलाई पढाइराख्नु भएको छ, अहिले स्कुल गएका छन्?
सबै स्कुल गएछ, अहिले स्कुलबाट म आइरहेको छु कि भर्खर स्कुलमा पनि 9000 रुपियाँ थियो बसको भाडा, कति 10-15 चोटि आइसक्यो भाडा किन बच्चा जाँदैन।
स्कुलबाट जानु।
अब टाढो स्कुल छ, अब स्कुल नजिकमा सरकारी स्कुल छैन, अब त्यहाँ भर्ना गरिसकेछ। अब यहाँ त्यहाँबाट सानो सानो बच्चालाई गाडी चाहियो, नजिकमा भयो भने त पुर्याइदिन्थ्यो, नजिकमा स्कुल केही पनि छैन, बच्चा बच्ची नपढ्यो भने त्यो पनि पापै लाग्छ, के गर्ने
त्यहाँ स्कुलमा कुरा गर्नु भएन, हाम्रो अवस्था अलिकति यस्तो छ, तपाईँहरूले अलिकति मिलाइदिनु पर्यो भनेर भन्नुभयो कि भन्नुभएन?
सर। सबै भनिएको थियो, त्यहाँ पनि नाउँ लेखाउने बेलामा भनिएको थियो सर हाम्रो अवस्था यति पनि दिन सक्दैन। त्यो हेड सरले भन्नुभयो कि नै बढीभन्दा बढी म एउटाले दुइटालाई फ्री गरिदिन्छु, तर दुइटाको जसरी पनि लाग्छ, बस भाडा त म छोड्दै छोड्दैन, 500 रुपियाँ दर चाहिँ त्यहाँ 1000 रुपियाँको प्रत्येक महिना दिनुपर्छ। 6 7 महिना भएको थियो, 7000 रुपियाँ दिएर एकजना सापट लिएर अहिले भर्खर म आधा घन्टा भयो खाना खाएर भर्खर म काम गर्न गएको थियो अहिले भर्खर।
अनि घरमा अहिले खानेकुराहरू त त्यस्तो कमी भएको छ कि छैन कि सकियो?
सर छ अलिअलि छ, अब सक्यो, अब यताउति यताउति गर्दै गर्दै यताउति मिलाएर काम पनि हाम्रो चलिरहेको बिल्कुल छैन। हेर्नु यहाँ पनि सोध्नु सबैसँग कि 2 दिन काम गर्छु 4 दिन बस्नुहुन्छ, काम पनि अहिले मार्केटमा पनि छैन, स्कुलमा हाम्रो काम पनि बिल्कुल चलिरहेको छैन, यस्तो अवस्था छ छैन।
काम चलिरहेको छैन।
अहिले टेन्सन पनि भइरहेको छ, काम नचल्यो भने कहाँबाट लाने, आर्थिक समस्या पनि यस्तो छ, शरीर शारीरिक समस्या हाम्रो पनि कहिले कहिले भइरहेछ, दुब्लो पत्लो शरीर छ, टेन्सनको कारणले पनि राम्रो भएन।
अनि अब योभन्दा अगाडिको सहयोगहरू सबै सकियो त दाइ, सहयोग रकमहरू?
होइन, त्यो सहयोगबाट 10,000 रुपियाँ अझै बाँकी छ, बाँकी छ।
10,000 रुपियाँ मात्रै बाँकी छ,
म राखेको छु उसको लागि, त्यो भन्नुभएको थियो नि, त्यो झिके पनि छैन। 10,000 रुपियाँ सबै त भइसकेको छ, बाँकी त 10,000 रुपियाँ बच्चालाई म राखेको, कहिलेसम्म कसरो हुन्छ त्यसको लागि म 10,000 रुपियाँ त केही आफ्नो खानुको लागि दिदीसँग दाइसँग भाइसँग मागेर काम चलाइरहेको छु। 10,000मा त्यो पैसामा झिक्दै झिक्दैन, त्यहाँ राखेको छु म त्यति त्यति मात्र।
त्यति राख्नु भएको छ। अनि बिहान खाना खानुभयो त दिदी?
खाना खाइरहेछ।
खानु भएको छ? गाह्रो हुन्छ है तपाईँलाई, बस्न पनि गाह्रो हुन्छ,
गाह्रो हुन्छ, बस्ने पनि गाह्रो हुन्छ, धेरै पेट दुखिरहेछ न, त्यही भएर गाह्रो हुन्छ, बस्नै सक्दैन, उठ्ने खडा हुने सक्दैन, खडा हुने बेलामा चक्कर जस्तो लागिरहेछ, देह पताइरहेछ।
रुन पनि रुनुहुन्छ क्या, धेरै रुनुहुन्छ हो?
अब के गर्ने, चारवटा बच्चा बच्ची छ त रुनु त पर्छ न। के
चारवटा बच्चा बच्ची छ भन्दैमा, आफूलाई दुःख परेको छ भन्दैमा रोएर त सबै समस्याको समाधान हुन्न त दिदी, फेरि के हुन्छ?
हुँदैन, रुने से कोही समस्या हुँदै हुँदैन, आफ्नो गाह्रो हुन्छ, आँखा से देख्दै सक्दैन।
हो, नरुनु होला, रुने पनि गर्नुहुन्छ हो धेरै दाइ?
होइन, त्यो हिजो बढी पेट दर्द गरेको लागि अलिअलि रुवा थियो, सम्झाउनु भयो नरुनु, रोएर के हुन्छ, जे उपरवालाले गर्छ हामीहरू के गर्ने, हाम्रो त सहयोग मात्रै गर्ने हो, जे गर्ने नगर्ने त डाक्टरको हातमा, उपरवालाको हातमा हो। डाक्टरले औषधि दिन्छ, उपरवालाले हाम्रो सहयोग दिन्छ भने निको हुन्छ, नहुने भने के हो तपाईँ हाम्रो तपाईँको कर्तव्य हो कि हाम्रो दाइलाई नचिनजानको मान्छे, अब तपाईँको पनि कर्तव्य हाम्रो पनि कर्तव्य कि यसलाई उब्जियाउनुको लागि यति गरिरहेको छु। अब पछि के हुन्छ के हुन्छ त्यो उपरवालाको हातमा हो, योभन्दा बढी के गर्नु।
एकदमै अहिले उहाँलाई ज्वरो पनि आइराखेको छ, फेरि ज्वरो पनि आहा, ज्वरोको उपचार गर्नुभयो, औषधि ल्याउनु भयो
दिइरहेछ हिजो
त्यहाँ औषधि दिएको थियो भन्नु के गर्नु सर, सबै ठाउँमा औषधि पनि यसको दिइरहेको छैन कि एउटै जानु त्यहीँसम्म, त्यहाँ गएर फेरि चेक गर्ने, चेक गर्नको लागि एकचोटिमा 15,000 20,000 रुपियाँ खर्च हुन्छ
8 दिन से ज्वरो
एकचोटिमा?
एकचोटिमा।
अब तपाईँले एकचोटि राम्रो ठाउँमा सरकारी अस्पतालमा, पाटन अस्पतालमा हामी योभन्दा अगाडि एकजना दिदीलाई पनि हामीले त्यहाँ राखेका थियौँ होइन। अब त्यहाँ जानुहोस्, यो रकम छ, यो रकमले थोरै एडमिट हुनलाई समस्या पर्दैन, एडमिट हुनुहोस्, त्यहाँ गएर देखाउनुहोस् राम्रोसँग, सम्भवतः अलिकति केही पर्सेन्ट छुट पनि गरिदिनुहुन्छ त्यहाँ। अनि त्यसपछि एकचोटि घरमा गाउँमा गएर आफ्नो नगरपालिका वडाबाट एउटा सिफारिस बनाएर लिएर आउनुहोस् तपाईँले सुरुमा, बुझ्नुभयो नि? कतिलाई भन्न लगाएर सिफारिस बनाएर सिफारिस ल्याइसकेपछि यहाँ अलिकति केही मात्रामा धेरै छुट हुन्छ हेर्नुहोस् है। अब किडनीकै प्रब्लम छ अथवा उहाँलाई अन्य कुनै प्रब्लम हो कि त्यो पनि थाहा एकिन रूपमा त थाहा छैन नि त। अहिले त सिर्फ औषधि, यत्रो औषधि यहाँ थुपार्नु भएको छ, यो औषधि देख्नु भएको छ भने तपाईँले यो झोला भरिभरि औषधि छ, यो औषधि मात्रै दिनभरि खाएर कतिन्जेल मान्छेले बाँच्न सक्ने के?
ए औषधि हिजो ल्याएको, एक दिन ल्याएको औषधि यति हो,
यो औषधि हिजो ल्याउनु भएको। अब खाना खाने अवस्थामा यत्रो औषधि खाएपछि मान्छे कमजोरी त त्यत्तिकै अवस्थामा हुन्छ। अब ठिकै छ, जे जस्तो भए पनि राम्रो होस्, हामी सबैको कामना यही हो दाइ, अब राम्रै होला भनेर चाहिँ हामीले यति गरिरहेका छौँ। अब यतिखेर मैले सहयोगको कुराकानी गरिरहँदाखेरि उमा थापा दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विदेशमा रहे तापनि उहाँले आफ्नो साथीभाइसँग उठाएर उहाँ दिदीको लागि, एउटा महिलाको लागि, एउटा महिलाले यति धेरै गरिदिनु भएको छ, हजुरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। दिदीले सबै साथीहरूबाट उठाएर नाम पनि पठाउनु भएको छ, मलाई नाम लिस्ट पठाउनु भएको छ। म सबैको नाम लिन्छु, तपाईँको नाम आयो कि आएन, यदि गलत हुन गएमा मलाई माफी पनि दिनुहोला। मैले सुरुमा भने बिरामी फुलनदेवी भनेर लेख्नु भएको छ। अनि त्यसपछि गुना $500 छ, तुला राई 500, इस्बो 100, बबिता 100, कमला 221, कौशिला 100, निर्मला 130, सुनिता 200, उमा दिदी 200, तारा 100, लक्ष्मी 100, सुनिता शेर्पा 105, सरोज लिम्बू 100। जम्मा जम्मी डलर भनेको $2456 आएको थियो। नेपाली रुपियाँ भनेको 35,335 रुपियाँ। जुन रकम छ यो रकम मैले जुन दिदीले पठाउनु भयो आफ्नो साथीभाइ सबैसँग मिलेर, बुझ्नुभयो नि। अब उहाँले पनि धेरै दिन अगाडि पठाउनु भएको थियो, अन्तबाट पनि आउँछ भन्ने चाहिँ हामीलाई लागिसकेपछि हामीले कुरेका थियौँ, त्यहाँबाट आएन। अब यो रकमले तपाईँलाई राम्रो होला भनेर आज हामी दिन आयौँ। दिदी अलिकति लामो समय भयो, तर हामीले आज यो रकम दिइसकेका छौँ। हेर्नु भएको छ भनेपछि तपाईँको सहयोग रकम यहाँ पुगिसकेको छ। यो विदेशबाट उमा थापा दिदी लगायत उहाँको साथीभाइले उठाउनु भएको रकम तपाईँहरूलाई यो दुवैजनाले समात्नुहोस्। यो रकम छ, यो रकम लगेर छिटोभन्दा छिटो तपाईँले एडमिट गराइहाल्नुहोस् उहाँलाई, बुझ्नुभयो नि। अब यो फेरि खर्च भइहाल्छ यताउता, मैले अस्ति नै भनेको थिएँ तपाईँलाई, त्यो 42,000 दिँदा पनि खर्च भइहाल्छ, राख्नुहोस्, पर्दैन राख्नु। अब त्यही भएर छिटोभन्दा छिटो, अझ हात कामिराखेको छ तपाईँलाई, जाडो भयो फेरि हात त काम्ने यो तपाईँको कमजोरीले नै है।
त्यस्तै भइरहेको
ओठ पनि काम्न अहिले बन्द भयो कि कामिरह, अझै पनि कामिरह ओठ पनि?
कापिरहेछ अलिअलि।
खाना चाहिँ खाने गर्नुहुन्छ?
खान्छ। अब कहिले राम्रो भयो भने अलि बढी खान्छ, नराम्रो भयो भने यत्रो खान्छ, कहिले खिचडी खान्छ, जौलो खान्छ, कहिले भात खान्छ, कहिले साग खान्छ। अब यताउता खाना पनि केही सामान न दुध खाने हो, न दही खाने हो, न अनार खाने हो, न केही तागतको सामान केही पनि खाने पनि होइन, मात्रै दाल भात साग खाने हो, अरू केही जताततै।
मैले यतिखेर दर्शकहरूले हेर्दै हुनुहुन्छ भनेपछि चारवटा बच्चा बच्ची छ, सानो सानो चारवटा बच्चा बच्ची छ, त्यसमा दुईवटा छोरा दुईवटा छोरी छ। यो अवस्थामा बुबाको काम पनि एक दिन हुन्छ भने 5 दिन घरमा बस्नुपर्ने हुन्छ। उहाँको उपचारको लागि दिनरात मेहनत गर्नुभएको छ, तर पनि पुगेको छैन। बच्चा बच्चीलाई पढाउनु पर्यो, खानु पर्यो, कोठा भाडा तिर्नु पर्यो। यो अवस्थामा हिजो मात्रै यत्रो औषधि लिएर आउनुभएको छ भनेपछि धेरै गाह्रो छ। भोलि बिहान उहाँलाई केही तलमाथि भयो भनेपछि बच्चाहरूको पनि बिचल्ली हुनेवाला छ। उहाँको अवस्था पनि एकदमै नाजुक छ। पहिला टिबी पनि भएको दाइ है, तपाईँलाई टिबी पनि भएको छ। यस्तो अवस्थामा घरबार चलाइराख्नु भएको छ भने तपाईँको एउटा सानो सहयोग उहाँको लागि धेरै ठुलो हुनेछ। यानि कि तपाईँले एउटा सानो सहयोग दिनुभयो भने उहाँको चारवटा बच्चा बच्ची एउटा टुहुरो हुनबाट पनि बच्नेछन्। यो पनि भन्न चाहेँ, जतिले हेर्नु भएको छ, हेर्नेले सहयोग गर्नु सक्नुहुन्न भने तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, ताकि सहयोगी मनहरू, सहयोगी हातहरू समक्ष पुगोस् र उहाँ दिदीको लागि एउटा जीवन जिउने इच्छा पुरा गर्नको लागि तपाईँको पनि यसमा हात हुनेछ, सहयोग गरिदिनु होला, त्यो पनि भन्न चाहेँ। हामीले उहाँको नम्बर पनि राखिदिनेछौँ, हाम्रो नम्बर पनि हुनेछ। आज यो सहयोग रकम उमा दिदीलाई धेरै धेरै धन्यवाद, सँगसँगै लगायत उहाँबाट पठाउनुभएका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यति भइसकेपछि मिडियाको कारण आज जे जस्तो भए पनि अलिअलि सहयोग आएको छ दाइ। अब यतिखेर जुन आजको यो सहयोग पठाउने दिदीले पनि हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर?
यसलाई दिलले धन्यवाद गर्नु, के भन्नु, योभन्दा त हाम्रो शब्दै केही छैन।
शब्दै छैन साँच्चीकै। अब हामीले दिन सक्ने भने पनि त्यही हो, एउटा धन्यवाद मात्रै हो। दिदी हजुरले के भन्नु छ? दिदीहरूले हेर्नु भएको छ भनेपछि?
धेरै धेरै धन्यवाद दिदीले धेरै धेरै दिदीको नमस्कार गरिरहेछ। मेरो समस्याको समाधान दिदी गरिरहेछन्, त्यही दिदीको धेरै धेरै नमस्कार।
अब चित्त नदुखाउने, नरुने, आरामसँग बस्ने। अब भोलि गएर हजुरले अरू केही पनि नगरेर पाटनमा गइहाल्नुहोस् है त।
हुन्छ, जान्छु भोलि।
केही छ अरू कतैबाट केही प्रब्लम, यताउताबाट, उता गाउँतिरबाट कतैबाट सहयोगहरू, यताबाट कतैबाट सहयोग आएको छ कि छैन?
सर हाम्रो कहीँबाट एक सुक्खा पनि आइरहेको छैन। म फटाहा कुरा कहिले पनि गर्दैन। हाम्रो एक सुक्खा हुन्छ नि 150 पैसा, त्यो पनि कतैबाट आउनु छैन। हामी मेहनत गरेर त्यो पैसा त्यहाँबाट आउने हो, त्यो पनि बढिया एक सुक्खा पनि दिँदैन। जे कमाइरहेको छु त्यति म त्यहाँ पनि पाइरहेछ।
त्यति मात्रै, अरू कतैबाट केही छैन।
त्योभन्दा अरू कतैबाट हाम्रो एक सुक्खा कतैबाट आउनु स्रोत छैन। हाम्रो तपाईँको ईश्वरको दयामा जिन्दगीमा छु, हाम्रो जिन्दगी चलिरहेको छ। यसको अलावा हाम्रो केही पनि छँदै छैन।
अहिले चाहिँ त्यस्तो मतलब दाइले चाहिँ त्यस्तो भनेर कतै घर कोठाबाट निक्लिनु त भएको छैन नि? अस्तिबाट
अस्ति गएन, कतै कहिले जाने।
जानु भएको छैन नि? अहिले त्यस्तो नराम्रो सोच त आउँदैन नि दाइ दिमागमा?
कहिले पनि हाम्रो सर आउँदैन यस्तो सोच, कहिले पनि हुँदैन। म के गर्ने अब, कहिले कहिले हुन्छ नि। अब तपाईँ पनि हेर्नुहुन्छ कि एकजनाको मान्छेमा 6 5जना बसेर काम गर्ने पनि पाइरहेको छैन, पैसा पनि पाइरहेको छैन। कहिले यसको यो भइरहेछ, कहिले मान्छेको त एक दिन दुई दिनमा मान्छे बौला बौला जस्तो भइहाल्छ। हाम्रो त 2 सालदेखि आफ्नो टाउकोमा बोकेर यस्तो गरिरहेको छु। हेर्नु न, बिहान खाना नखाएर 9 बजे उठेर कहाँ तपाईँ जानुभएको थियो कंकाली, त्यहाँ हस्पिटलमा हिँड्दै हिँड्दै गएको, त्यहाँबाट गएर यहाँ पैसा सापट लिएर यसको दिएर बस भाडा कटाएर त्यहाँबाट फेरि हिँड्दै हिँड्दै आएको। कति हाम्रो दुःख छ, के गरौँ अब।
दुःख एकदमै दुःख छ, मैले भनिरहेको छु। हाम्रो कमेन्टमा पनि कुराकानी गर्ने हो भने मधेस मुलुकको साथीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ भनेपछि तपाईँले पनि एउटा सहयोग सङ्कलन अभियान उठाइदिनुहोस्। तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँको गाउँठाउँ। तर कमेन्टमा पनि दर्शकहरू भाँडिनु भएको छ, किन भाँडिनु भयो त्यो मलाई थाहा भएन। उहाँहरू तराई मधेसको मुलुकको हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले सहयोग गर्न हुन्न भनेर भन्नुहुन्छ। तपाईँले तराई मधेस पहाड केही पनि नभन्नुहोस्, सुरुमा भनेको मानव हो, मानवताको आधारमा अगाडि लिनुहोस्। एउटा महिला हो, महिलालाई हामीले कति सम्मान गर्नुपर्छ। जात भात धर्म लिङ्गभेद भनेको त हामीले आफै बनाएको कुरा हो भनेपछि ती पछाडि राख्नुहोस् ती सबै कुरालाई। एउटा महिला यति धेरै पीडित भइरहेको छ, उसको उपचारको लागि सहयोग रकम जुट्न सकेको छैन भने यो हिसाबले मात्रै तपाईँले सहयोग गर्न सक्नुहुन्न भने पनि बरु उहाँको लागि प्रे त गरिदिन सक्नुहुन्छ कमेन्टबाटै भने तपाईँले त्यहीमा पनि नराम्रो नराम्रो कमेन्ट नगरिदिनु होला, त्यो पनि भन्न चाहेँ। र हामी सबैको मानवताको नाताले उहाँलाई बचाउनु हामी सबैको कर्तव्य पनि हो, दायित्व पनि रहन्छ। र जस्तो भए पनि जे जस्तो भए पनि हामीले गरिरहेका छौँ, तपाईँले पनि गरिदिनु होला। आजलाई मैले धेरै कुराकानी गर्न सकिनँ किनकि उहाँहरूले खासै बोल्न पनि सक्नुहुन्न, किनकि आउँदा पनि आउँदैन। तराईबाट भर्खरै आउनुभएको छ काठमाडौँमा, लामो समयदेखि उपचारको लागि श्रीमतीको उपचारमा तल्लीन हुनुहुन्छ, तर अवस्था सुध्रिएको छैन, झन्झन बिग्रिँदै गएको छ। अब अघि भन्नुभयो तपाईँले रगत पनि बगिराखेको छ भन्नुभएको थियो, अहिले पनि त्यस्तो छ?
त्यस्तो छ, एक महिनादेखि उस्तै भइरहेछ।
यसको पनि अब के भयो कि अब त्यहाँ डाक्टर सर्भिसालयमा भन्नुभयो सर यस्तो यस्तो कुरा छ, त्यो भन्नुभएको होइन, त्यो महिला डाक्टरले हेराउनुहोस्। पत्ता लगाएर त्यहाँ थापाथलीको डाक्टर यहाँ बस्नुहुन्छ कलङ्कीमा बस्नुहुन्छ, त्यो त्यसको नाम के छ, शान्ति श्रेष्ठ। पत्ता लगाएर त्यहाँ पनि गयो। अब गयो त्यसको पनि सबै कार्ड देखायो, औषधि देखायो, यस्तो यस्तो प्रब्लम पनि छ। त्यो हेरेर पनि भन्नुभएको होइन, यसको त्यो पनि औषधि एउटा मात्रै दिएछ, के भन्दा बढी खाना, त्यो औषधि खायो। अब यो औषधि खाएर फेरि झन् झन् ठुलो पेट हुन्छ। अब के गरौँ, कुन औषधि चलाऊ, के गरौँ?
त्यो पनि हो, एकदमै गाह्रो छ।
औषधि खुवाउँदै खियाउँदै गरे पनि टेन्सन भइरहेछ, नखियाउँदा पनि टेन्सन भइरहेछ। के गरौँ के गरौँ, दिमाग काम कहाँ जाऊ कहाँ जाऊ अब।
साँच्चीकै अझ उहाँलाई यो प्रब्लम त छँदै थियो भनेपछि पेटमा पानी भरिएको अवस्था, त्यसमाथि अझै पनि एक महिनादेखि लगातार लगातार ब्लिडिङ पनि भइरहेको छ, पेटमा पानी भरिएको अवस्था पनि छँदैछ भने साथमा एक महिना भयो अरे उहाँको ब्लिडिङ रोकिएको छैन, ब्लिडिङ पनि भइरहेको छ। यति नाजुक, यति क्रिटिकल अवस्था छ कि अब के भनौँ भनेर पनि साध्य छैन। त्यसैले धेरैभन्दा धेरै तपाईँले सहयोग गरिदिनुहुन्छ भन्ने आशमा मैले धेरै कुराकानी गर्न सकिनँ। उहाँको अवस्था पनि यसरी बसेर हामीसँग कुरा गर्ने अवस्था छैन। दुःख नमान्नुहोस्, जे हुन्छ राम्रोको लागि हुन्छ, अहिलेसम्म भएको पनि छ, अझै पनि आश गरौँ। अब यो हामीसँग आएको सहयोग भनेको यति नै थियो दिदी, होइन दाइ? अब यति आएर ल्याएर दियौँ, अब यसपछि आएछ भने फेरि पनि आउँला, नआएछ हामी कन्ट्याक्टमा बसिराखौँला, त्यही भन्न चाहेँ। हुन्छ, भोलि चाहिँ जानुहोस् है त।
हुन्छ सर, यो भन्दा हुन्छ हुन्छ सर, भोलि म जान्छु।
हस्, केही छ दिदी भन्नुपर्ने?
के भन्नु पर्दैन।
ठिक छ नि है अरू सबै? ल हस्, thank you.
कुरो के छ हाम्रो सर, हम नेपाली सबैमा बोल्न सक्दैन कि हम भर्खरमा पनि 2-3 वर्ष यहाँ आएको छ। अब नेपाली भाषा त हाम्रो जति चाहियो यहाँ बोल्नुको लागि ततिमा पनि म पनि बोल्न सक्दैन। बुझ्नु त म सक्छु, तर फर्काउनु मलाई आउँदैन क्या। हाम्रो त तराईको घर हो, तराईमा पनि बस्नु हो, उता इन्डियातिर कमाउने बेलामा कमाउनु भयो। अब यहाँ भर्खर आएर 1-2 सालबाट अलिअलि बोल्न सकिन्छ। अगर केही पनि हाम्रो गल्ती भयो भने सबैजनामा माफी मागेर के भन्नु यसोमा भनिरहेको छ।
होइन, जे बोल्नु भएको छ सही बोल्नु भएको छ, गल्ती केही छैन। मैले भनिसकेको छु, सबैको आफ्नो प्रब्लम छ। यो प्रब्लमबाट हामीले उहाँहरूलाई उकाल्न सक्यौँ भने हामीलाई त्योभन्दा पुण्यको कामहरू केही पनि हुने छैन। यति मात्रै भन्न चाहेँ। हस्, thank you so much, thank you so much.